तेरो बाबु उता लैजा, यहाँ धुलो उठ्दैछ अहिले लड्दा। लु उता लगा फेरि। कोदो फुलबारीमा लरीलाई धानको बाला झुल्यो बोटेमा।
ए छोरा, दसैँ आइसक्यो, चामल मासुको बन्दोबस्त गर्दैछस् कि होइन? म त बुढी मान्छे सक्दिनँ।
ए चिन्ता नगर्नु नि, म छँदैछु त। मासु चामल म गरिहाल्छु त, मिलाइहाल्छु त, किन टेन्सन गरिराखेको। पल्लो घरको दाइहरूले राँगा खोज्नु गएको थियो, पुग्छ कि पुग्दैन म भोलि भरे सोध्छु।
यसपालि त गाउँलेहरूले पनि दसैँ आयो दसैँ आयो भन्छन्, दसैँ आयो जस्तो पनि लाग्दैन। साथीहरू विदेश, सबै युवाहरू विदेश, अब गाउँमा को छ र रमाइलो हुन्छ र?
भन्नुपर्छ पैसा ल्याइदिन्छु भन्दै थियो, हिजै ल्याइदिन्छु भन्थ्यो त भने। दसैँ लागिसक्यो, यहाँनिर पैसा नभएर अब जानुपर्छ होला त्यसकोमा, अब जानै पर्यो, अब साह्रै भएन के, हिजो ल्याइदिन्छु भन्दै थियो त नि। ओइ त चाहिँ तँ के कुटिरहेको थियो? हँ ल ए जाऊ, त्यसलाई साइड लगाइदे, जाऊ ल जाने हो।
छाता पनि बोक्नुपर्छ होला हौ, पानी पर्छ होला।
छाता पर्दैन, दसैँ लागिसक्यो, हिजो किन ल्याइदिन्छु भन्थ्यो, अझसम्म ल्याइदिएको छैन। लु हिँड केटा, जाऊ। ल जानुपर्छ हिँड। टोपी पो बिर्सेछ त हौ केटा, टोपी बिर्सेछ, अब टोपी लाउनुपर्छ यहाँ। ल जाऊ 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 जाऊ, ल जाऊ ल।
चाहिँ बेला पनि भएको। यो पल्लोहरूका कुखुराको पो हेर्नु पर्थ्यो
आमा केही खाएको छैन?
है।
भोक लाग्यो त।
बनाउँछु म अब एकछिनमा। घरैलाई घाँस काटिस् कि होइन छोरा?
घाँस त मैले अघि काटिसकेँ नि।
अनि दसैँ त लागिसक्यो त छोरा, मासु भन्न जान्छु भन्दैस्, गइस् कि होइन त?
खै जान चाहिँ गएको थिएँ, अब पुग्ला जस्तो छैन खासै। खै पैसा सुरुमा उठाउने अरे, पैसा पनि छैन, के गर्नु पनि। खै यो दसैँ हो कि दशा हो?
मालदिदीहरू पनि आउने, भाइहरू पनि आउने, ठुलदिदी पनि आउने, मासु त निकै भन्नुपर्छ।
खै मासु त भन्नुहुन्छ नि, सुरुमा मासुको पैसा उठाउने अरे, अब दुनियाँ खोजिसक्यो पैसा छैन, कसैले पनि दिएन, भेटिएन पनि पैसा। खोइ के गर्नु पनि, यो दसैँ पनि के दशा दशा मात्रै हो। दसैँ त हाम्रो लागि नआए पनि हुन्थ्यो यो।
बाबा, मलाई दसैँ आइसक्यो, मलाई कहिले लुगा किनिदिनु हुने?
कसले भन्नु दसैँ आउँदैछ अरे? दसैँ उपर आउँदैछ अरे, त्यहीँबाट घुमेर गयो अरे उतै। दसैँ आउँदैन अरे यसपालि। अब तँलाई मैले अस्ति लुगा किनिदिएको होइन, त्यही छ त, त्यही लगा लुगा। तँलाई सधैँ पछि नयाँ लुगा किनिदिनु पर्ने, पैसा नभएको बेला किचकिच गर्छस्।
नै बाबा, मलाई त लुगा चाहिन्छ। जसले त उता लुगा किनेर दसैँको लागि ल्याइसक्यो, मलाई नि भोलि किनिदिनु।
जा जा बाहिर गएर खेल भने किनिदिनुहुन्छ भोलि।
अनि बाबा खोइ?
बाबा घरभित्र हुनुहुन्छ।
घरभित्र? ओ धने, धने।
हजुर को? ए हजुर दुखीराम काजी साहब पो आउनुभएछ, बस्नुहोस् न हजुर काजी साहब।
म यहाँ बस्न आएको हो, हँ? हिजो ल्याउँछु भनेको खोइ त नि, अहिलेसम्म छैन त नि, म बस्न आएको हँ?
त्यसरी ढाँट्नु पाइन्छ?
हँ हो नि, ढाँटेर हुन्छ?
हेर।
हजुर यो पालि सकिनँ हजुर, दसैँको मुखमा हजुर के गर्नु यस्तै भयो, मलाई एक मौका दिनुहोस् हजुर। दसैँको मुखमा गरिब मान्छे, मलाई अर्को महिना चाहिँ म तपाईँलाई हजुर म गर्छु हजुर।
ल तँलाई मैले टाइम दिएँ एक महिनाको, त्यसपछि एक महिनापछि भएन भने फेरि म जे छ त्यही लगेर जान्छु नि तेरो, हुन्छ? एक महिनाको लागि मैले दिएँ।
हुन्छ हजुर हुन्छ, हजुरको धन्य होस् हजुर।
जाऊ हिँड, अर्को पटक च्याउनु पऱ्यो फेरि, यहाँनिर भएन भने हुँदैन, जाऊ हिँड। दसैँ आयो दसैँ आयो भन्छ सबैले, दसैँ जस्तो पनि लाग्दैन हौ। पहिलाको रोटे पिङ लिङ्गे पिङ पनि छैन अहिले। खै देशको युवा जति सबै विदेशतिर पलायन हुन्छ सबै। अब त खै गाउँघरमा पनि दसैँ जस्तो पनि छैन त, खाली हो गाउँघर पनि। ल पानले यहाँनिर पानले, अहिले चाँदै भेट्लास् फेरि। पानले यहाँ, यहाँ पानले।
अलि हाम्रो काजी साहबको चाहिँ मातेपछि गनगन गर्ने बानी क्या।
ल केटो आइज, ल ल दसैँ आयो भन्छु, ल ल लगेर खा ल।
हुन्छ हजुर।
उकाली ओह्राली गर्दै आँखाभरि रहर चढ्दै आधी बेरीसँग लड्दै डाँडा पाखा भिर पहिरो गर्दै आफ्नै गाउँ फर्की आए।
दिनदिनै दसैँ पनि भित्रिँदै गयो, पैसा पनि छैन, मासु पनि खोइ भेटिएला जस्तो छैन। हामी जस्तो गरिबलाई त कसले मासु दिन्छ र, पैसा पनि छैन, के गर्नु गर्नु यसपालिको दसैँ।
आफ्नै गाउँ फर्की आए,
दसैँ पनि। अनि बिर्खे पो आएछ है क्या हो?
आफ्नै गाउँ फर्की आए।
अनि बिर्खे हो कि को हो?
हजुर हो त।
होइन आज पो आउँदैछ के हो विदेशबाट? आउने कुरा त सुनेको थिएँ, आज आउँदैछस्?
होइन धनप्रसाद दाइ होइन? ए तेरिका बुढो मान्छे होइन, घट्नु भएछ त हौ गाँठे।
के को घट्नु, गाउँघरमा जति गरे पनि यस्तै हो केटा।
अनि आजभोलि के गर्नु हुँदैछ गाउँघरतिर?
के गर्नु, बेलैमा कमाइएन। अब तँ विदेश निकै अब विदेशतिर यसो जानेको बुझेको छस्, म पनि जाने विचारमा छु, मिलाइदिन हौ केटा। म पनि दुःख पाएँ हौ गाउँमा बसेर त, के गर्नु, पैसा सैसा पनि हुँदैन, यस्तै छ अब गाउँघरमा नहुने रहेछ केटा।
दाजु हेर्नु न, म पनि अब धेरै वर्ष पछाडि फर्किएँ, अब घरतिर पनि अब त्यस्तै छ, बुहारी पनि पहिला गइगयो, अनि अब त्यस्तै हो दाजु, अब दुःख पीडा अब भोग्नै पर्दो रहेछ दाजु, के गर्ने अब समयअनुसार अब के गर्नु दाइ, अब परिवर्तन हुनुपर्दो रहेछ। अब बस्यो धेरै दुःख गरियो यताउता, अब त्यस्तै हो, जग्गा किन्यो दुई चार ठाउँ, अब चाहिँ अब घर जाम गरौँ भन्ने सोच विचार छ दाजु।
यसो बसेर जा नि त एकछिन, अब धेरै पछि भेट भएको दाजुभाइ, अब यसो गफसफ गर्नुपर्छ एकछिन।
हुन्छ नि त दाजु, मेरो पनि धेरै पछि आएको, घरमा बिजोग छ भन्ने सुन्छु दाजु, आमाहरू पनि आमा बाउ पनि बिरामी छ भनेको सुन्छु। अब बसौँ न त, अब दाजुले भनिहाल्नुभयो, एकछिन बसेर लिन त।
एकछिन बसौँ न त अनि। यो हतार कसो बल्ल बल्ल आएको। अनि के छ त विदेशतिर अब मिल्यो पैसा कमाइ तैँले?
यसो अलिअलि दाजु, यसो एक दुई ठाउँ जग्गा सग्गा जोडियो, त्यही हो दाजु, अब अरू त के गर्ने र।
के गर्नु, यस्तै छ केटाइ, गाउँघरमा नहुने रहेछ जति गरे पनि। बस यतै बस, अब के गर्छस् त?
गाउँघरमा दाजु मैले तपाईँलाई पहिले नै भिसा पठाइदिन्छु भनेर मैले भनेको थिएँ नि त दाजु।
लु बस बस यतै बस।
हुन्छ दाजु, हुन्छ।
अब बल्ल बल्ल दाइकोमा आइस, के तातो चिसो के खान्छस् त?
अब के खानु र दाजु, अब हेर्नु न गाडी आजभोलि त खानुभन्दा पनि बाटोको टेन्सन क्या दाजु, तपाईँको समस्या लास्टै समस्या तपाईँको बर्खाको दिन दाजु।
त्यही त अब।
अब म पनि तत्काल आउनु परिगयो कि तपाईँको उहाँदेखि अब टिकट पनि दिइगयो, म पनि फ्याट्टासँगले अब यहाँ आउनु पनि मन लागेको, यहाँ घर जग्गा पनि यहाँ लथालिङ्गै छ दाजु।
हो।
अनि त्यस पछाडि अब हेर्नु पऱ्यो इत्यादि क्या दाजु, अब सब आफ्नै टाउकोमा परेपछि समस्या हुँदो रहेछ। ऊ उता मालदाई पनि उता बुढी लिएर उता कता गएको छ अरे, थाहा पत्तो छैन। अनि अब त्यस्तै यस्तै हो दाजु। अब अरूभन्दा पनि म चाहिँ अब हतार छ दाजु, हेर्नु है, अब गाडीमा पनि खाइयो, खाजा साजा टन्न खाइयो। यहाँ तल फेरि अलिकति फेरि सस्तो पाउँदो रहेछ क्या दाजु, सस्तो पाउँदो रहेछ। अनि मैले त त्यहाँ बसेर अब हामी त के गर्ने, दुःख पाएको मान्छेले त दाजु अब महँगो खोजेर भएन होइन।
हो त हो, हो केटा हो।
अब उहाँ कति अब 40-45 डिग्रीको घाममा काम गरेर आएको दाजु, अलिअलि पैसा भएको यसो जोगाउनुपर्छ, अनि अलिक सस्तो राखेर दाजु त्यहाँ अलिकति खाजा खाएर अनि म त दाजु अब आउँदैछु हेर्नु।
अब के गर्नु केटा, यस्तै हो नेपालको बाटो। अब त आउने भन्छस् आइपुगेछस् टुप्लिँदै, त्यो पनि खुसी लाग्यो मलाई।
अब के गर्नु, गाउँमा कोही छैन युवाहरू, सबै बाहिरै मात्रै है।
हजुर।
अब यसपालिको दसैँ अब खल्लै हुने पऱ्यो।
अब यस्तै हो दाजु, खल्लो भन्दा पनि यसो रमाइलो गर्नुपर्छ दाजु।
अब हामी यसो मिलेर यसो रमाइलो गर्नुपर्छ भनेको।
अब दसैँ तिहार अब मजाले मनाउनुपर्छ।
रमाइलो पनि के भन्नु र केटा, यस्तै छ, बिजोग छ क्या गाउँमा।
बिजोको अब काम त कहिले सिद्धिँदैन दाजु है।
हो, पैसा पनि नहुने कि केटा एकदम।
हजुर। अब सुँगुर चाहिँ कतिको छ हौ दाजु यसपालिको चाहिँ?
गाउँमा सुँगुर पनि हाम्रो त सानो सानै छ केटा। साँच्ची त चाहिँ छुट्टीमा आइस कि फिनिसमा आइस हौ केटा?
म त छुट्टीमा आएको नि दाजु। अब हेर्नु न, यहाँ घरको समस्याले गर्दाखेरि मात्रै आएको हो क्या म दाजु। यो फिनिसमै आउँला भनेर सोचिरहेको थिएँ दाजु। अब घरको समस्याले गर्दाखेरि चाहिँ अब छुट्टीमा आउनु पऱ्यो, दसैँ चाडबाड पनि यसो भनेर अब दाजु अब छुट्टीमै आएको। अब 2 वर्ष जति छ दाजु अब फिनिसमा निक्लिनुको लागि।
अँ, तैँले पो निकै प्रगति गरिस् त केटा, के गर्नु, हामी त यस्तै गाउँमा
प्रगति गरेर के गर्नु दाजु, बुढीले मेरो पैसा चाहिँ सबै आधी जस्तो फसाइगयो दाजु। अब
के गर्ने, यस्तै हो। अचेलको केटीहरू ए आएको छ गएको छ, त्यस्ता केटीहरू कति पाइन्छ पाइन्छ केटा। अब भव्य गर्नुपर्छ कि एउटा गयो अर्को आउँछ नि अब, होइन?
पाउँछ दाजु, पाउन त अब त्यस्तै हो, त्यस्तै यस्तै हो दाजु।
मजाले पाउँछ। त त झन् अब यस्तै छ,
हेर्नु अब कुरा भनेको अब आइगयो, बिस्तारै गर्नुपर्छ। यसपालिको दसैँ तिहार रमाइलो गर्नुपर्छ। म त दाजु हेर्नु न अलिक हतार हतार पनि छ। अब अहिले पानी पर्नु पनि सक्छ। हेर्नु न सामानहरू अलिकति फेरि भिज्ने सामानहरू लिएको छु दाजु, भिज्यो भने अलिक बिग्रिन्छ।
बर्खामा के गर्ने, यस्तै छ।
म चाहिँ अब दाजु जान्छु, भरे भोलितिर यसो भेटौँ न, चिया खानुपर्छ, मासतिर चोकतिर निक्लिनु नि यसो।
अहिले नै अनि जाने त बिर्सेँ, एकछिन बस्न अनि नत्र।
होइन दाजु, म लाग्छु अब, बरु भरे भोलितिर भेट्नुपर्छ दाजु है।
ल नि त, ल ल, अब पानी
मासतिर चोकतिर निक्लिनु नि दाजु, यसो चिया पानी खानुपर्छ दाजु है।
ल भाइ ल।
नमस्कार सम्पूर्णमा, म ओसन बुलटिम राई। यो चाहिँ हाम्रो एउटा हजुरहरूमा सानो भिडियो लिएर आएका थियौँ, हजुरहरू हेरिसक्नुभयो। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। र यो चाहिँ हाम्रो एउटा सानो सिक्ने क्रममै छौँ, अनि खासै राम्रो त बनाउन आउँदैन, त्यही पनि अब नजानी नजानी भए पनि यसो बनाउने प्रयास गऱ्यौँ हामीले, गर्दैनौँ। र आउँदो दिनहरूमा चाहिँ अझ योभन्दा राम्रो बनाउने प्रयास गर्नेछौँ भन्दै आजलाई हाम्रो भिडियो के कस्तो लाग्यो र अब अर्को नयाँ भिडियोमा फेरि पनि भेटौँला भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु। नमस्कार।